तपाईँ चैत वैशाखको बेलामा पाथीभरा दर्शनमा आउने तयारी गर्दै हुनुहुन्छ? यदि तयारी गर्दै हुनुहुन्छ भने यो मौसम तपाईँको लागि एकदमै अनुकूल हो। न झरी न बादल, अनुकूल समय हो दर्शनार्थीका लागि। चैत वैशाखको बेलामा तपाईँले जुन पाथीभरा जाने क्रममा यो पैदल मार्गको दायाँ बायाँ रङ्गी चङ्गी गुराँसहरू फुलेको दृश्य देख्न सक्नुहुन्छ। यति लोभ्याउने गरीको दृश्यले तपाईँलाई अड्याउन मद्दत गर्छ। तपाईँको हातमा भएको मोबाइल र क्यामेराले क्लिक क्लिक तस्बिर खिच्दै पाथीभरा यात्राको क्रममा सम्झना स्वरूप फोटोहरू राख्न पनि सक्नुहुन्छ। यो क्षेत्रमा करिब 32 प्रजातिको लाली गुराँसहरू फुल्छन्। यो क्षेत्रमा लाली गुराँसको बारेमा अध्ययन अनुसन्धान गर्नका लागि देश विदेशबाट विद्यार्थीहरू पनि आउने गरेका छन्। अर्थात् लाली गुराँसको अध्ययन अनुसन्धान गर्ने थलो हो पाथीभरा क्षेत्र। यो क्षेत्रमा रङ्गी चङ्गी ढकमक्क जङ्गल नै ढाकेर यसरी फुलेका फुलहरूको यति बेला सामाजिक सञ्जालदेखि पत्रपत्रिका अनि सञ्चार माध्यममा भाइरल भइरहेको छ। तपाईँ पनि पाथीभरा आउने तयारी गर्दै हुनुहुन्छ भने यो मौसम मिस नगर्नुहोला है त। काफ्लेपाटीसम्म तपाईँ गाडीमा आउनुपर्ने हुन्छ, त्यहाँबाट 5 किलोमिटर पैदल यात्रा गर्नुपर्ने हुन्छ। ढुङ्गाले बिछ्याइएको पैदल मार्ग छ, समाउनका लागि दायाँ बायाँ रेलिङ अनि रेलिङभन्दा भित्रपट्टि चाहिँ गुराँसका रुखहरू छन्, ढकमक्क फुलेका छन्, तर फुलहरू टिप्न निषेध गरिएको छ। पाथीभरा क्षेत्र विकास समितिले भनेको छ, फुल जोगाउनु भनेको प्रकृति जोगाउनु हो। त्यसकारण यदि तपाईँलाई फुल लिन मन पर्यो भने गुराँस फुलेपछि भुइँमा झरेका जुन विभिन्न रङका फुलहरू हुन्छन् त्यो टिपेर पनि तपाईँले आफूले मन्दिरमा चढाउन पनि सक्नुहुन्छ, अर्थात् आफूलाई इच्छा लागे अनुसार सङ्कलन गरेर पनि लैजान सक्नुहुन्छ। तपाईँलाई थाहा छ, यो लाली गुराँस ढकमक्क फुल्ने गरेको संरक्षण गर्नका लागि निकै चुनौतीपूर्ण छ। त्यही भएर यस क्षेत्रमा बसोबास गर्ने होटल व्यवसायीहरूले पनि दाउराका रूपमा यो लाली गुराँस काट्न छोड्नु भएको छ। पहिले पहिले काट्ने चलन थियो, तर अहिले भने काट्न छोड्नु भएको छ, किनभने लाली गुराँस राष्ट्रिय फुल पनि त हो, हैन? हो, यसलाई जसरी यहाँका समुदायले अनि पाथीभरा क्षेत्र विकास समितिले संरक्षण गरेको छ, तपाईँको पनि दायित्व हो। अर्थात् दर्शनार्थीहरूको पनि भूमिका महत्त्वपूर्ण हुन्छ गुराँस संरक्षण गर्नका लागि। आज तपाईँले आएर मनमोहक दृश्य अवलोकन गर्नुभयो गुराँसको, भोलि तपाईँका पुस्ताहरू आउनेछन् अनि तपाईँको पुस्ताहरूले पनि यसै गरी रमाएर सम्झना स्वरूप फोटोहरू कैद गर्नेछन्, गुराँसको मजा लिनेछन्, दृश्य अवलोकन गर्नेछन् अनि भन्नेछन्, पाथीभरा जाँदा दर्शन त भयो तर प्रकृतिको सुन्दर दृश्य अवलोकन गर्न पायौँ, किनकि ढकमक्क अर्थात् रङ्गी बिरङ्गी गुराँसका फुलहरू फुलेका छन्, जङ्गलै ढाक्ने गरी लाग्छ गुराँसको राजधानी हो पाथीभरा क्षेत्र हो। त्यसकारण तपाईँ पनि आउने तयारी गर्दै हुनुहुन्छ भने यो पटक अर्थात् यो वर्ष गुराँस विगतको वर्ष झैँ ढकमक्क हुने गरी फुलेका छन्। आउनुहोला, यहाँहरूलाई निम्तो छ, किनकि अहिले कुनै बन्द हडताल केही पनि छैन। पाथीभरामा यहाँले ढुक्कले दर्शन गरेर फर्कन सक्ने गरेको समय सुविधा छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो बेला चैत वैशाख न झरी न बादल न चट्याङ त्यस्तो समस्या छैन। तपाईँको लागि मौसम पनि अनुकूल बनेको छ, प्रकृतिले पनि साथ दिनेछ। आशा छ ताप्लेजुङ अर्थात् पाथीभरा आउने तयारी गर्दै हुनुहुन्छ भने अवश्य आउनुहोला, यहाँहरूलाई निम्तो छ है। हजुर,
गुराँस फुल चाहिँ नेपालको राष्ट्रिय फुल हो। यो राष्ट्रिय फुल चाहिँ हाम्रो चाहिँ यो उच्च पहाडी भेगमा पाइन्छ। यो चाहिँ अहिले म माथि पाथीभरा माताको दर्शन गर्न जाँदाखेरि फुल चाहिने हो उनीहरूले बाटोमा गुराँसको फुल भेटिहालेँ। एकदम मनमोहक, एकदम राम्रो फुल यो हाम्रो चाहिँ यो राष्ट्रको चाहिँ यो चिनाउने फुल हो यो।
कतिको रमाइलो हुँदो रहेछ यो फुलेको बेलामा दृश्य हेर्दा।
यो फुलेको बेलामा चाहिँ यो पहाडभरि ढकमक्क फुलेको हुन्छ, अति नै रमाइलो मनमोहक यो फुल। यो फुल हेरेपछि मन आनन्द आउँछ एकदम।
हर्ष ऊ हुन्छ, गदगद हुन्छ।
पाथीभरा दर्शनको क्रममा आउँदाखेरि यो जुन साइड सिनहरू देख्नुभयो होइन, यो गुराँसको रङ्गीचङ्गी, यो देख्दाखेरिको एक किसिमको मजा कस्तो हुँदो रहेछ, सेयर गरिदिनुहोस् न।
ज्यू ज्यू। अब हेर्नु, यो रोडोडेन्ड्रन भन्ने चिज कस्तो भन्दाखेरि सालमा फुल्ने कुरा हो एकैपल्ट मात्रै। अनि यो चाहिँ के हो भन्दाखेरि हाम्रो हिल्सको राष्ट्रिय, एक त नेपालको राष्ट्रिय फुल पनि हो होइन। अनि दोस्रो नम्बर चाहिँ कस्तो भन्दा यो फुलको धेरै महत्त्व छ। हामी दार्जिलिङे भएकोले गर्दाखेरि हामीलाई धेरै रोडोडेन्ड्रनको धेरै आइडिया छ। अनि यो भेराइटिज कति छ यसको, स्पिसिस धेरै प्रकारको स्पिसिस छन् रोडोडेन्ड्रनको। अनि यहाँनिर पनि के देख्नु पाइँदैछ भन्दाखेरि धेरै प्रकारको रोडोडेन्ड्रनको स्पिसिस देख्नु पाउँदाखेरि चाहिँ धेरै रमाइलो लाग्छ, किनभने कतिवटा हाम्रोतिर छैन है। हाम्रोमा प्रायः जसो रातो सेतो पाउनुहुन्छ, यहाँ जुन चाहिँ पिङ्क फुलिरहेको छ यो मिक्स्ड छ, धेरै रमाइलो देख्छ कि। अनि यही कतिवटा नक्साहरू हामी त्यही लिँदै लिँदै हिँडेको। अनि पाथीभरा त यो त मेरो फोर्थ टाइम हो, चौथोपल्ट हो, आइ नै रहन्छु।
ए, चौथो पटक।
अनि अब माताले जति दिन पुऱ्याउनुहुन्छ एभ्री इयरै आउने इच्छा छ।
हस्, thank you. हजुरको नाम पनि भनिदिनुहोस् न।
विजेन्द्र सुनार, दार्जिलिङ।
भनेको दार्जिलिङ। कतिजना ग्रुप आउनुभएको छ?
हामी चारजना टोली, एभ्री इयरै आउँछौँ चारजना हामी।
हस्, thank you. हस्, thank you.
हजुर हुन्छ हुन्छ, thank you. हुन्छ।
नमस्ते, कहाँबाट आउनुभयो?
हजुर नमस्ते। हामी मेरो पुरानो घर त धादिङ हो, मेरो नयाँ हामी अहिले काठमाडौँबाट आएको।
ए, शुभ नाम?
मेरो गोकर्ण प्रसाद धरेल।
कतिजनाको टिम आउनुभएको छ?
हामी बसमा 22 जना, तर मेरो परिवारबाट हामी 5 जना।
ए, कति पटकको हो यो तपाईँको यात्रा?
हाम्रो पहिलो नै हो। चाहना हुँदा हुँदै पनि अब समयले नजुर्दाखेरि अहिले जुरेर आउन मौका मिल्यो।
यो चाहिँ पहिलो पटक हो।
पहिलो पटक नै हो।
कस्तो रह्यो यात्रा, आफ्नो अनुभव सुनाइदिनुहोस् न।
एकदम रमाइलो। यो सबभन्दा पहिलो कुरो अहिले मौसमले नै साथ दिने समय नै भएको छ। पानी छैन, अब हावाहुरी छैन, त्यो कारणले गर्दा नि हामीलाई सहज भयो। अब पहिलो कुरो हाम्रो माको चाहिँ आशीर्वाद भनौँ, हामी जुन जुन इच्छाले उहाँलाई चाहेर आएछौँ त्यो भएले गर्दा हामीलाई सजिलो नै भयो, राम्रै छ।
चैत वैशाख यो जङ्गलै रताम्मे हुने गरी लालीगुराँस फुलेको छ, यो दृश्य तपाईँले पनि कैद गर्दै हुनुहुन्थ्यो मोबाइलमा, भनिदिनुहोस् न।
यो अब न यो हामीले घरमा खेती गरेर सक्छौँ, न कहीँ गएर कुनै बगानमा हेर्न पाइन्छ। यो जङ्गलमा आएर यो हेर्दाखेरि मुटु नै खान्छ। यसको यो भन्ने ठाउँै छैन। अति नै मनपर्छ फुलहरू मलाई। म घरमा नि अलिअलि सामान्य फुलहरू त रोप्छु, तर यी फुलहरू देख्दाखेरिमा साह्रै नै लोभ लाग्छ। साग नै राम्रो थिएन।
यत्तिको फुलेको कहीँ देख्नु भएको थियो लालीगुराँस?
म जान्छु पाहाडतिर अन्त अन्त जाँदाखेरिमा, तर सायद धेरै फुलै फुलेको देखेको बगैँचा चाहिँ यहीँ नै हो मैले।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
पाथीभरा दर्शन गरेर फर्कने क्रममा यति बेला हामी ठ्याक्क कहाँ छौँ?
बलु डाँडामा छौँ। यो गुराँस उद्यान हो हाम्रो पाथीभरा क्षेत्र विकास समितिले लगानी गरेको गुराँस उद्यान पनि हो यहाँ सरकोमा।
बलुड गुराँस उद्यानमा छौँ होइन? र अब बाँकी यो दृश्यको बारेमा प्रमुख जिल्ला अधिकारीज्यू, पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशकज्यू लगायत उपस्थित सबैले आफ्नो आफ्नो आफूलाई लागेको अनुभवहरू सेयर गर्दै हुनुहुन्छ।
हामी अब
गुराँस अनुभव र मजा हेर्दाको यो कुरा यहाँहरूलाई हामी सुनाउन लागिरहेका छौँ। हजुर,
हेरिरहँ बसिरहँ यहीँ जस्तो लाग्ने खालको यो दृश्य छ। साँच्चै भन्ने हो भने नेचुरल्ली यो ठाउँ त एकपटकले पुग्दैन, पटक पटक दिनहुँ, त्यसमा पनि पाथीभरा, त्यो सम्झिसकेपछि त इनफै जस्तो लाग्छ आउनको लागि।
दर्शन गर्न त अरू महिना पनि आउनुहुन्छ, यो चैत वैशाखको महिनामा आउनुहुनेहरूले के के फाइदा लिन सक्ने रहेछन् प्रकृतिको चाहिँ?
हो, नेचुरल्ली हामीले चाहिँ गुराँसका यहाँ पाइने विभिन्न यो नेपालमै पाइने 32 प्रजाति भन्दो रहेछ। त्यो मध्येका अधिकांश प्रजातिका गुराँसहरू यो हाम्रो नामै गुराँसे डाँडा पनि भन्छ क्यारे यसलाई होइन। यसमा ढकमक्क फुलेको छ, यहीँनिरबाट देखिन्छ 8-10 प्रकारका गुराँसहरू, त्यो रह्यो। त्यो सँगसँगै अन्य विभिन्न प्रकारका बुकी टाइपका फुलहरू जुन हामीले देखेकै अनुभव गरेकै हुँदैनौँ, जमिन छोडेको छैन, एकदम लभली ऊ चाहिँ तिनीहरूको ब्लुजम, त्यो खालका फुलहरू असाध्यै आकर्षक देखिन्छ। सिनरी प्लेसेसहरू म्याक्सिमम् यो बेलामा अनुभव गर्न सकिन्छ।
हाम्रो सम्पत्ति।
एकदम गौरव, हाम्रो गौरव।
प्रवीण सर, यसलाई जोगाउनका लागि चाहिँ होइन टिपेर नलैजानुहोस् है, अर्थात् नभाँचिदिनुहोस् है भनेर अनुरोध गर्ने क्रममा सर्वसाधारणलाई अर्थात् दर्शनार्थीहरूलाई तपाईँले गर्ने अनुरोध चाहिँ के हो?
होइन, मन परेको चिज अब आफ्नो बनाउनु त सबैलाई मन हुन्छ, प्रकृतिभन्दा टाढा कोही हुन सक्दैन। राष्ट्रिय फुल लालीगुराँस देखेपछि सबैले चाहिँ आफ्नो बनाउन त मन लाग्छ, तर पनि हामी सबै दर्शनार्थीहरूलाई भन्छौँ यो एउटा राष्ट्रिय फुल हो, यो हाम्रो प्रकृतिको गौरव हो। सबै दर्शनार्थीहरूलाई कसैलाई पनि यो टिपेर यसको महिमा र गरिमा चाहिँ नबिगारिदिनुहोस् है भनेर अनुरोध गर्छौँ।
जसरी उहाँले आएर हेरेर मजा लिनुभयो, नटिप्नु भनेको चाहिँ आउने पुस्ताहरूलाई पनि हेर्न जाऊ है भनेर सुरक्षा अर्थात् संरक्षण गर्नु हो।
अवसर दिनु
यसको पनि एउटा जीवन हो। जसरी यसको चाहिँ अब जीवन हामी लुच्न चाहन्छौँ, हाम्रो पनि जीवन लुच्यो भने त सकिन्छ। त्यसो गर्दा यो हाम्रो राष्ट्रिय फुल हो, राष्ट्रिय सम्पत्ति हो। हामीले पनि हेर्नुपर्छ र आउने चाहिँ दर्शनार्थीले पनि हेर्नुपर्छ र आगामी पुस्ताले पनि हेरिरहनुपर्छ। यो त हेर्नु पर्यो नि त, प्रकृतिसँग त रमाउनु पनि पर्यो, खेल्नु पर्यो, यहीसँग हाम्रो जीवन जोडिएको छ।
खड्का सर, यसरी गुराँस फुलेको टाइममा कतिौँ पटक आउनु भएको छ?
म त पटक पटक आएको छु। अब यो निर्माण गर्ने क्रममा पनि हो। स्वर्गको एउटा टुक्रा भनेर अरू अरू ठाउँमा अब जुन किसिमको भ्यू हेरेर भन्छन्, तर वास्तवमा यो एउटा प्रकृतिको उपहार रहेको ठाउँ जस्तो लाग्यो। यो गुराँसे डाँडा अत्यन्तै मनमोहक, यसको खै के भन्ने वर्णन गरेर गर्न सकिने स्थिति छैन। त्यति राम्रो, त्यति सौन्दर्य। अब यहाँ सबै मान्छेहरूको चाहिँ यसो यत्रो हजारौँ हजारौँ तीर्थयात्रीहरू फोटो नखिचिकन, त्यसलाई दृश्य अवलोकन नगरिकन नसक्ने अवस्थाको ठाउँ यो बढेको देखिएन, अत्यन्तै राम्रो।
पाइला अगाडि बढेको देखिँदैन।
र त्यसको वर्णन
योभन्दा अगाडिको पटक आउँदाखेरि देखेको दृश्य र यो पटक आउँदाखेरि देखेको दृश्य
हुन त अघिल्लो साल पनि यही समयमा हामी आएको रहेछौँ, यस्तै नै थियो, यस्तै नै थियो, अत्यन्तै राम्रो
यस्तै नै थियो होइन? हुन्छ, म यता सरको पनि थोरै अनुभव लिन्छु न। तपाईँलाई यो कस्तो लागिरहेछ दृश्यमा रमाउनु पाउँदाखेरि?
यो दृश्यमा रमाउन पाउँदाखेरि त मलाई त असाध्यै खुसी लाग्यो कि म पटक पटक त आएँ माताको दर्शन गर्न, तर यो सौभाग्यले यसपालि मात्रै यो प्रकृतिको पूर्ण रूपमा दृश्य गर्न दर्शन गर्न चाहिँ पाइयो।
हो। सधैँ यात्रा गरेको।
जस गजबै भइरहेछ।
अब यो चाहिँ एकदमै गजबै भइरहेछ। यो चाहिँ ताप्लेजुङ जिल्ला भनेको प्राकृतिक दृष्टिकोणले एउटा स्वर्गकै अनुभूति भइरहेछ यहाँ माथि आएपछि।
गुराँस फुल्दाखेरिको जङ्गल रताम्मे कस्तो हुन्छ हेर्ने भए पाथीभरा जाऊ होइन?
हजुर हजुर, त्यही हो।
आफ्नो साथीहरूलाई गर्ने अनुरोध हजुरकै यही हो।
सबैलाई चाहिँ हो, त्यही हो।
प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माज्यू, अन्त्यमा यहाँबाट टुङ्ग्याउन चाहन्छु, ताप्लेजुङ आउँदै गर्दाखेरि यही समय चाहिँ किन आउनुपर्ने रहेछ? हुन त पाथीभरा आउनको लागि जुनसुकै समय आउँदा पनि भयो, तर यही समयमा चाहिँ किन आउनै पर्ने गरेको हुँदो रहेछ?
भन्छ, भूस्वर्ग भन्छन् नि, भूस्वर्गको अनुभूति लिने हो भने यो समय उपयुक्त। Single word.
सर्टकटमा भन्नुपर्दा
हजुर, साँच्चै भूस्वर्गमै भए जस्तो, भिजिट गरे जस्तो त्यो खालको अनुभूति व्यक्तिलाई प्राप्त हुँदो रहेछ। मलाई प्राप्त
हामीले पनि यो गुराँसको दृश्य हेरेका मात्रै छौँ, रमाइरहेका छौँ, टिपेका छैनौँ।
छैनौँ,
र जहाँनिर यो एरिया छ
टिपेका छैनौँ, टिपेका देख्यौँ र नटिप्नलाई अनुरोध पनि गर्दै हिँड्यौँ।
अनुरोध गर्दछौँ। हवस्, धेरै धन्यवाद।
धन्यवाद।
सिन्धुलीबाट आउनुभएको हो? ए, कहिले आउनुभएको थियो? आफ्नै गाडी लिएर आउनुभयो कि? कतिजनाको ग्रुप हुनुहुन्छ? खुसी लाग्यो। 10 जना मध्ये एकजनासँग थोरै कुराकानी गर्छु न, कोसँग गरौँ?
भन्नुहोस्।
सर, पहिलोचोटि हो पाथीभरा?
हामी पहिलोचोटि हो।
ए, कस्तो सुन्नुभएको थियो, आउँदाखेरि के फरक पाउनुभयो?
हामीले पाथीभरा चाहिँ यहाँ आइसकेपछि पाथीभरा माताको चाहिँ शक्ति चाहिँ अपरम्पार छ भन्ने सुनेका थियौँ होइन। अब हामी त्यहाँ पुग्दैछौँ, त्यो शक्ति हामीले प्राप्त गर्ने नै छौँ। र जे हामीले उहाँ सुनेको थियौँ बाटो अप्ठ्यारो छ, धेरै कष्ट हुन्छ भन्ने जुन सुनेका थियौँ त्यो रहेनछ। अहिले बाटो निर्माण हुँदै रहेछ, अलिकति प्रब्लम त्यो हो, तर उहाँ हामीले जे सुनेका थियौँ त्यस्तो चाहिँ होइन रहेछ, राम्रो रहेछ, हामीलाई खुसी लागेको छ।
यहाँको होटलहरू
हजुर, होटलहरूको व्यवस्था राम्रो रहेछ। हामीले राम्रोसँग हिजो बिहानैदेखि चाहिँ खानपान एकदम राम्रो सँग चाहिँ प्राप्त गर्न पायौँ। राम्रो रहेछ यहाँको खाना, जहाँ बस्यौँ त्यहाँ एकदम राम्रोसँग बस्न पायौँ।
के रहेछ यहाँनिर अझै यो भइदिए हुन्थ्यो भनेर केही सुझावहरू दिनु पर्यो भने?
होइन, यहाँको प्रब्लम भने बाटैको रहेछ मेन त।
भनेको सुकेटारदेखि यताको
सुकेटारदेखि यताको बाटो अहिले निर्माणाधीन रहेछ। यो बाटो चाहिँ अब बनिसकेपछि चाहिँ भक्तजनहरूलाई चाहिँ असाध्यै सुविधा हुने हामीले देख्यौँ। अब योभन्दा अगाडि चाहिँ हामी पाथीभरा माताको मन्दिरमा जाँदैछौँ, त्यहाँ पुगेर आउँदा लिन पाएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
ए भनेको जाने तयारीमा हुनुहुन्छ।
हामी जाने तयारीमा छौँ। हाम्रो यात्रा अहिले पाथीभरा माताको मन्दिरतिर हुँदैछ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो कृष्णप्रसाद दाहाल, म सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 4, सिन्धुलीमाई कमला नगरपालिका विभिन्न वडाका हामी छौँ।
हुन्छ, एकदम दिदीसँग पनि म कुरा गर्छु न। दिदी, हिँडेर जाने तयारीमा हुनुहुन्छ तपाईँ?
हो बाबु, एकदम हिँडेर माताले शक्ति दिनु भन्छ हिँडेरै पुग्ने हो, शक्ति दिनु भएन भने जहाँ सक्दिनँ त्यहीँ बस्ने हो खत्रक्कै।
अनि लौरो पनि लिनुभएको छ होइन?
लौरो त तगडा तालले लिएको छु भाइ, यो लौरो टेकेर माताले मलाई उहाँ पुर्याउनुहुन्छ भन्ने ठुलो धोको छ।
हजुर।
त्यहाँ पुग्यो भने त म स्वर्गमै बास बसे जस्तै भइहाल्छु नि।
पहाड कतिको हिँड्नु भएको छ?
पहाड त खासै हिँडेको छैन भाइ, पहिलो अनुभव हो अब यो।
ए, के छ भाकल केही थियो तपाईँको पाथिभरा आउने?
त्यस्तो केही छैन, मातानेरी दर्शन गर्न जाने मात्रै हो हाम्रो।
ए, हजुरको चाहिँ केही भाकलहरू थियो कि?
हामीले चाहिँ थोरै त भाकल पनि गरेको हो। हामीले छोराको एजुकेसनको लागि बाहिरको तयारी गरेको थियौँ। माताको शक्ति प्राप्त होस् भनेर भनेको थियौँ। माताको शक्ति प्राप्त भएको छ, हाम्रो कार्य सफलता भएको छ। त्यही भएर मातासँग हामी दर्शन गर्न हिँडेको छौँ।
अब हिँड्ने तयारीमा हुनुहुन्छ यहाँबाट?
तयारीमा चाहिँ एउटा सानो म सुझाव चाहिँ के छ भने, यहाँनिर चाहिँ अब जुनसुकै दलले जित्नु भएको भयो भने यहाँको स्थानीय यो निकाय चाहिँ एकदम सक्षम छ भन्ने हामीले महसुस गरेको छौँ। यो क्षेत्रलाई चाहिँ आन्तरिक पर्यटकको रूपमा चाहिँ धेरै पहिलेदेखिकै हामीले चाहिँ सुनेको छौँ। यो आन्तरिक पर्यटकलाई विकास गर्नको लागि चाहिँ यहाँको बाटोघाटो चाहिँ सुसज्जित होस्, यति चाहिँ यहाँको स्थानीय सरकारको लागि चाहिँ म आफ्नो चाहिँ अपेक्षा राख्न चाहन्छु। अर्को कुरा के छ भने यो अलि हिमाली भेग भएको कारणले गर्दाखेरि यहाँनिर अक्सिजनको चाहिँ अलि अभाव छ। बाहिरबाट आउने पर्यटक, आन्तरिक पर्यटकको लागि, बाहिरी पर्यटकको लागि अक्सिजनको अभाव छ। यो अक्सिजन व्यवस्थापन गर्ने किसिमका चाहिँ विभिन्न किसिमका वनस्पतिहरू छन्। ती वनस्पतिहरूलाई पनि यहाँको स्थानीय सरकारले व्यवस्थापन गरिदियो भनेदेखि चाहिँ अझ राम्रो हुन्छ होला। तर यो क्षेत्रको नागरिकहरूको जुन सेवा छ त्यो सेवा चाहिँ अपरम्पार छ। हामी उहाँहरूलाई चाहिँ एकदमै हृदयदेखि चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ उज्जवल ढकाल हो, सिन्धुलीबाट हो। हामी टिममा चाहिँ 10 जना छौँ।
हवस्, thank you. हवस्, धन्यवाद है हजुर।
हस् त।
हुन्छ।
धन्यवाद भाइलाई पनि।
हवस् त, पाथीभरा क्षेत्र विकास समितिले तयार पारेको कार्यक्रम पाथीभरा दर्शन आजलाई यति नै। पाथीभरासँग जोडिएको पाथीभरा केन्द्रित गतिविधिका साथ अर्को साता फेरि भेटौँला। पाथीभरा माताको दर्शन गरौँ, पुण्य कमाऊ। जय पाथीभरा माता।